अघि मैले भने थुप्रो थुप्रो भिडहरू मध्येमा त्यो भिड थियो जसले चाहिँ कार्य गर्नै दिएन, उसको जीवनमा केही पनि भएन, छुँदाखेरि पनि केही पनि भएन। तर स्त्रीले चाहिँ वस्त्र छुँदै गर्दाखेरि निको भयो। त्यसलाई डेभलप गरेर पत्रुसले कहाँनिर लिएर गयो भन्दा गर्दाखेरि छायाले छुँदै गर्दाखेरि पनि निको भयो। आमेन। पत्रुस पनि रेडिकल थियो अनि क्रिएटिभ कुरालाई चाहिँ उसले गरिरहेको थियो उसको जीवनबाट। अझै भन्यो भने चाहिँ पत्रुस चाहिँ पानीमा नि हाम फालिहाल्ने। हामीले यसो भन्छ नि, कतिजनाले मैले भनेको छु, पत्रुस कस्तो बदमास थियो, जे नि गरिहाल्ने, आफूलाई हिरो पल्टिनु मनपर्ने भनेर मान्छेले भनेको सुनेको थिएँ। तर मैले अर्को पाटोबाट हेर्छु, ऊ चाहिँ क्रिएटिभ कुरा गर्नको निम्ति रुचाउने व्यक्ति थियो। ऊ आफूले आफूलाई भिडसँग राख्ने होइन, येशू जस्तो भिडदेखि अलग राख्ने व्यक्ति थियो। आमेन। यो चाहिँ हामीले सुन्दै थियौँ, येशूमा चाहिँ किन त्यो कुरा पोल्युट भएको थिएन भन्दै गर्दाखेरि येशू चाहिँ भिडसँग बसेको थिएन, ऊ चाहिँ पहाडमा आधी भिडदेखि चाहिँ अलग भएर बसेको थियो। त्यही भएर तपाईँले यस्तो खालको वचन सुन्नु आवश्यक छ। सो अनि त्यहाँदेखि उता चाहिँ हामीले के कुरालाई पनि एप्लाई गर्न थाल्यौँ भने त्यहाँदेखि त्यो बहिनीको अनुहार देखाउँदै हामीले मण्डलीमा यति साह्रो आश्चर्य गऱ्यौँ। अहिले चाहिँ मलाई लाग्छ हाम्रो मण्डलीमा के भन्छ, एलर्जीको कुरा आयो भने चाहिँ नि, एलर्जीलाई चाहिँ हामी छ्याप छुप भनेर छोएर हामीले प्रार्थना ए भइहाल्छ भनेर भनिदिन्छौँ। त्यसरी नै शक्तिशाली रूपमा कार्य गरिरहेको हुन्छ। एउटा बहिनी चाहिँ कसरी आएको थियो भन्दै गर्दाखेरि उसको चाहिँ यस्तोमा यस्तो साह्रो एलर्जी थियो, बाहिर चाहिँ पिची चिची चिची पानी नै आइरहेको थियो कि। अनि मैले यसो हेरेँ, यसो हेरेँ, अरे यो त भने त्यस्तो लाग्यो। तर पनि मैले के भने एक्सपिरियन्स भएको ए केही हुँदैन, च्याप समातेर चाहिँ प्रार्थना गर्दै भोलिपल्टदेखि मर्न सुरु गर्यो। त्यही भएर तपाईँको इमेजिनेसनलाई बढाउनु पर्ने हुन्छ। तपाईँले बिना के भन्छ, के भन्छ त्यो ज्वरो मात्रै आयो भनेर त्यसरी नबस्नुहोस्। हरेक समय आफूलाई बढाउने कोसिस गर्नुहोस्, बढाउने कोसिस गर्नुहोस्। आमेन। अनि परमेश्वरले अझै शक्तिशाली कुरा गर्दै गर्दै लिएर जानुहुन्छ। परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुन्छ, हरेक दिन नयाँ गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँले शक्तिशाली कुरा गरेको हेर्न चाहनुहुन्छ। आमेन। त्यही भएर उहाँले 5000 जना भोकाएको देख्दै गर्दा के भन्नुभयो? उहाँले ल्याऊ म गरिदिन्छु भन्नु भएन, तिमीहरूले नै खुवाऊ भन्नुभयो। त्यो चाहिँ के हो भन्दै गर्दा उनीहरूको इमेजिनेसनलाई बढाउनु खोजेको। परमेश्वरले कोसिस चाहिँ गरेको, तर उनीहरूले चाहिँ सकेन, उनीहरूले हार मान्यो अनि परमेश्वरले आफैले गरेर देखाउनु भयो। त्यही भएर प्रभु येशू ख्रीष्ट अथवा परमेश्वरले चाहिँ हरेक समय तपाईँको इमेजिनेसनलाई इन्लार्ज गर्न चाहनुहुन्छ।